अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीले सहमति कार्यान्वयन नगरेर प्रधानमन्त्री केपी शर्मा ओलीले बेइमानी गरेको आरोप लगाउनु भएको छ। आइतबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आइसियु कक्षबाट वार्डमा सरे लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले आफूसँगको सम्झौता कार्यान्वयनमा प्रधानमन्त्री ओलीले बेइमानी गरेको आरोप लगाउनु भएको हो। उहाँले आफूलाई मात्रै नभई 3 करोड नेपालीलाई प्रधानमन्त्रीले धोका दिएको दावी गर्नुभयो।
सबै कुरो खेल के भनेदेखि शीर्षस्थ नेताहरूले लुटेको कालो धन सेतो गर्नलाई, यो मेडिकल एजुकेसन सेतो गर्नको लागि चाहिँ, सेतो गरेर अथवा धन उपार्जन गर्नको लागि चाहिँ यो जनताको भुँडीमा लात हानेको, जनतालाई धोका दिएको हो यिनीहरूले। मलाई धोका दिएको होइन कि अथवा हाम्रो अभियानलाई धोका दिएको होइन, 3 करोड नेपालीले धोका दिएको हो यिनीहरूले। र म अर्को के भन्छु भनेदेखि जबसम्म यो कुरो भन्छु, यो ओलीजीको बेइमानी हो। किनभने ओलीजीसँग सम्झौता गरिसकेपछि के अरे उनले सम्झौताको पालना गर्नुपर्ने हो नि, पालना गरेन भनेपछि यो ओलीजीको बेइमानी हो।
डाक्टर केसीले संसदीय समितिको प्रतिवेदनसहित सङ्घीय संसदमा पेश भएको विधेयक यथास्थितिमा पास भए 80% जनता स्वास्थ्य शिक्षा लिनबाट वञ्चित हुने दावी गर्नुभयो। सरकारले आफूसँग भएको सम्झौता कार्यान्वयन गरे तुरन्तै अनसन तोड्ने पनि उहाँले उल्लेख गर्नुभयो।
भएको सम्झौता अक्षरशः पालना गर, म अनसन तुरुन्तै तोड्छु। भनेपछि यदि के अरे त्यो हाम्रो सम्झौता पुरा भएको भएदेखि, पालना भएको भएदेखि म अनसन किन बस्थेँ, बस्ने थिएँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यदि यी के अरे यी तथाकथित विद्यार्थी मारा जनता मारा साम्यवादीहरूले जुन के अरे विधेयक के अरे गर्दैछन्, के अरे पारित के अरे अब संसदमा जाँदैछ, त्यही नै पास हुने हो भने के हो भनेदेखि हेर्नुहोस्, 80% जनता बस्ने ग्रामीण भेगमा जनताहरू चाहिँ के छ भनेदेखि स्वास्थ्य सेवाबाट तिनीहरू वञ्चित रहनेछन्।
आफू रहरले नभई 3 करोड नेपालीलाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउनका लागि यसअघि भएको सम्झौता कार्यान्वयन गराउनका लागि अनसन बसेको स्पष्ट पार्नुभयो।
प्रधानमन्त्रीसँग सम्झौता भएको, यो सरकारसँग सम्झौता भएको हो। तर त्यो हुँदाहुँदै के गर्यो भनेदेखि यही नेकपाकै जुन सरकारसँग सम्झौता भएको नेकपाकै चाहिँ के अरे सांसदहरू उपसमिति, शिक्षा तथा स्वास्थ्य उपसमितिका बहुमतका साथ जनता मारा र विद्यार्थी मारा मफिया पोस्नु उनीहरूले विधेयक पारित गरे। अनि त्यसपछि के चाहिँ अब समितिले पनि त्यही नै पारित गर्यो। त्यस कारणले गर्दाखेरि म अनसन मैले सत्याग्रह सुरु गर्नु पऱ्यो। सत्याग्रह मैले इलाममा गएर मैले सुरु गरेँ, उहाँलाई थाहा पनि भइहाल्यो।
15औं सत्याग्रहमा गरिएको सम्झौता कार्यान्वयनको माग गर्दै इलाम पुगेर 16औं सत्याग्रह सुरु गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रँदै गएपछि उहाँलाई काठमाडौँ ल्याई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आइसियुमा राखी उपचार गराइएको थियो। आइतबारदेखि उहाँलाई आइसियुबाट वार्डमा सारिएको छ।
12औं दिन हो सत्याग्रहको, 16औं सत्याग्रहको यहाँलाई थाहा छँदैछ। 15औं सत्याग्रहमा प्रधानमन्त्री ओली जो संसदीय दलका नेकपाका नेता पनि हुन्, उनीसँग सम्झौता गरेर टुङ्गिएको थियो। हामीसँग भएको सम्झौता अनुसारै ऐन, चिकित्सा शिक्षा ऐन बनाउने भनेर भएको थियो। अनि अब हाम्रो उद्देश्य के हो भनेदेखि गुणस्तरीय स्वास्थ्य सम्बन्धी शिक्षा, जस्तो गुणस्तरीय स्वास्थ्य सम्बन्धी शिक्षा दिने शिक्षण संस्थानहरूको र ठुल्ठुला अस्पतालहरूको देशभरि न्यायोचित वितरण होस्। त्यसरी अनि के अरे गुणस्तरीय स्वास्थ्य शिक्षा र गुणस्तरीय स्वास्थ्य शिक्षा दिने, स्वास्थ्य सम्बन्धी शिक्षा दिने शिक्षण संस्थानहरू तथा ठुल्ठुला अस्पतालहरूको देशभरि न्यायोचित वितरण होस्। त्यो भयो भने देशका सबै के अरे कुना काप्चामा बस्ने नेपालीहरूको नि गुणस्तरीय सस्तो सुलभ स्वास्थ्य सेवामा पहुँच हुन्छ, समान पहुँच हुन्थ्यो र विपन्नदेखि लिएर सबै विद्यार्थीहरूको चाहिँ योग्यताका आधारमा चाहिँ के अरे स्वास्थ्य सम्बन्धी शिक्षा डाक्टर नर्स बन्न पाउँथे। त्यस्तो खालको ऐन बनाउनुपर्छ भन्ने हामी लडेको, बारम्बार लड्यौँ। अब 15 16औँ अनसन बस्नु पऱ्यो र त्यसको लागि प्रधानमन्त्रीसँग सम्झौता भएको, यो सरकारसँग सम्झौता भएको हो। तर त्यो हुँदाहुँदै के गर्यो भनेदेखि यही नेकपाकै जुन सरकारसँग सम्झौता भएको नेकपाकै चाहिँ के अरे सांसदहरू उपसमिति शिक्षा तथा स्वास्थ्य उपसमितिका ले बहुमतका साथ जनता मारा र विद्यार्थी मारा मफिया पोस्नु उनीहरूले विधेयक पारित गरे। अनि त्यसपछि के अरे चाहिँ अब समितिले पनि त्यही नै पारित गर्यो। त्यस कारणले गर्दाखेरि म अनसन के अरे मैले सत्याग्रह सुरु गर्नु पऱ्यो। सत्याग्रह मैले इलाममा गएर मैले सुरु गरेँ। उहाँले थाहा पाउनु भइहाल्यो 12औँ दिन। अनि अब कुरो के छ भनेदेखि प्रधानमन्त्रीसँग सम्झौता भएको, प्रधानमन्त्रीको सरकार ओलीको सरकारसँग सम्झौता भएको हो। भनेपछि सम्झौता अथवा सहमति त उनले कार्यान्वयन गर्नु पर्थ्यो, तर कार्यान्वयन गर्ने उनले चासो देखाएनन्। अब मात्रै होइन, अहिलेको सरकार भनेको ओलीको र प्रचण्डको त भएको, प्रचण्डको हो। अनि अब के छ भनेदेखि, तर के छ भनेदेखि ओलीजीदेखि सरकारदेखि लिएर तिनै चाहिँ तथाकथित साम्यवादी, जनता मारा र विद्यार्थी मारा साम्यवादी यी सांसदहरू र यो के अरे सरकारले चाहिँ के भन्यो भने उनको माग सबै पुरा गरेर भनेर भन्नुभयो भनेर हल्ला के अरे उ गरे, के अरे जनतालाई भ्रममा पार्न कोसिस गरे। भनिसकेपछि मेरो साधारण ऊ चाहिँ के हो भनेदेखि हामीसँग भएको सम्झौता अक्षरशः पालना गर, म अनसन तुरुन्तै तोड्छु। भनिसकेपछि यदि के अरे त्यो हाम्रो सम्झौता पुरा भएको भएदेखि, पालना भएको भएदेखि म अनसन किन बस्थेँ, बस्ने थिएँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यदि यी के अरे यी तथाकथित विद्यार्थी मारा जनता मारा साम्यवादीहरूले जुन के अरे विधेयक के अरे गर्दैछन्, के अरे पारित के अरे अब संसदमा जाँदैछ, त्यही नै पास हुने हो भने के हो भनेदेखि हेर्नुहोस्, 80% जनता बस्ने ग्रामीण भेगमा जनताहरू चाहिँ के छ भनेदेखि स्वास्थ्य सेवाबाट तिनीहरू वञ्चित रहनेछन्। र के अरे निम्न मध्यमवर्गदेखि लिएर विपन्न वर्गका विद्यार्थीहरू पनि स्वास्थ्य सम्बन्धी चाहिँ शिक्षाको पहुँचबाट उनीहरू के अरे उनीहरू पनि चाहिँ के अरे वञ्चित रहनेछन्। सहरमा चाहिँ र के छ भनेदेखि अहिले त के अरे नेपालमा नेपाली सरकारी मेडिकल कलेज 3टा मात्रै छ, निजी मेडिकल कलेज 17वटा छ, संसारमा कहीँ पनि नभएको होइन। अनि अब अझ 1.5 दर्जन जति पाइपलाइनमा छ, ती सबैले चाहिँ पाउनेछन्। कहाँ हुन्छ भनेदेखि यहीँ काठमाडौँ र ठुल्ठुला सहरमा मात्रै हुनेछ। भनिसकेपछि 40 वर्षपछि पनि हेर्नुहोस्, 40 वर्षपछि गाउँमा अहिले जे स्थिति छ त्यही नै रहन्छ। सहरमा चाहिँ डाक्टरहरू थुप्रिन्छन् र के अरे स्वास्थ्य सेवा चाहिँ महँगो महँगो, सहर केन्द्रित र चाहिँ के भन्छ कमसल खालको हुनेछ।
भनिसकेपछि अब के अरे चाहिँ के भन्छन् साम्यवादीहरूले चाहिँ के अरे नारा लाएर के लाएर आयो भनेदेखि शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुन्छ भनेर जनतालाई बेवकुफ बनाएर आए। यहाँ आएर चाहिँ के रहेछ भनेदेखि र अर्को कुरो के भन्छ, यो सबै कुरो खेल के भनेदेखि शीर्षस्थ नेताहरूले लुटेको कालो धन सेतो गर्नलाई, यो मेडिकल एजुकेसन सेतो गर्नको लागि चाहिँ, सेतो गरेर अथवा धन उपार्जन गर्नको लागि चाहिँ यो जनताको भुँडीमा लात हानेको, जनतालाई धोका दिएको हो यिनीहरूले। मलाई धोका दिएको होइन कि अथवा हाम्रो अभियानलाई धोका दिएको होइन, 3 करोड नेपालीले धोका दिएको हो यिनीहरूले। र म अर्को के भन्छु भनेदेखि जबसम्म फेरि एउटा कुरो भन्छु, यो ओलीजीको बेइमानी हो। किनभने ओलीजीसँग सम्झौता गरिसकेपछि के अरे उनले सम्झौताको पालना गर्नुपर्ने हो नि, पालना गरेन भनेपछि यो ओलीजीको बेइमानी हो, ओलीजीको बेइमानी हो। त्यस कारणले गर्दाखेरि म भन्छु हामीसँग भएको सम्झौता अनुसार म अर्को कुरो के भन्छु भनेदेखि ऐनको मात्रै नभएर अरू पनि हाम्रो चाहिँ अरू के अरे उसमा पनि माझमा पनि सम्झौता भएको थियो, त्यो पनि केही पनि भएको छैन। हेर्नुहोस्।